To you. Hey, happy birthday to you. Rudra Priya Naita, happy birthday to you. Aryan सिग्देलले रेखा थापालाई केक खुवाउँदै हुनुहुन्छ। रेखा दिदीलाई आउनु। दौडेर गइहाल्यो नि।
Happy birthday.
यता देखिएन अझ अलिकति। एकपल्ट तिर्बी तिर्बी गाइदिनु सबैले, सबैले गाइदिनु होइन, गाउने के नबजाइकन गाउनु। 1 2 3 गो। तिर्बी तिर्बी चाचारी लै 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 तिर्बी तिर्बी चाचारी लै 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 लै। त्यसपछि के
बाँकी छौ मेरो माया
छ भने रुमाल चिन्नु देऊ, मेरो माया छ भने रुमाल चिन्नु। त्यो त आर्यन दाइले दिने हो। त्यहाँ आउने।
दिनेश।
रामजी भाइलाई पनि भयो खुवाइदेऊ न। रामजी भाइ, रामजी गाउँले, रामजी गाउँलाई खुवाइदेऊ, खुवाइदेऊ। बिचरा भाइलाई खुवाइदेऊ, भाइ खायो। रामजी गाउँले भाइलाई खुवाइदेऊ। अनि खोइ त हाम्रो सुषमाजीलाई। ए हो, अनि निकितालाई खोइ त। ए यतापट्टि।
र आज गिफ्ट सबैले पाउनु भएको थियो होला होइन, तर 2 वर्ष भइसक्यो मलाई चाहिँ रेखाजीले एउटा गिफ्ट डिमान्ड गर्नुभएको थियो, विदेशी जानुभएको छ।
दी अलिकति
र सँगसँगै अब मिडियालाई अलिकति सम्बोधन गर्छु भन्ने अनुरोध गर्छु।
दी
विगत 2 वर्ष भइसक्यो एउटा गिफ्ट उहाँलाई म बाँकी भएको छैन।
दी दी
एउटा फाइदा दिदीलाई, होइन, मलाई 2 वर्ष भइसक्यो भनिसक्नु भयो।
दी अलिकति खस।
अलि रिस कस्तो फाइदा हो एकचोटि दिदीले आफै भन्नुहुन्छ मिडियालाई सम्बोधन गर्दै। र त्यस पश्चात हामी चिर्बिर चिर्बिर चाचरीमा चाहिँ नाच्दैछौँ। आर्यन दाई र रेखा दिदीको लाइभ पर्फर्मेन्स अब हुनेवाला छ, डान्स हुनेवाला छ। कसले बाजी मार्ने हो हामी अब हेर्नेछौँ।
रुद्र प्रिया, रुद्र र प्रिया भन्नु न, रुद्र र प्रिया भन्ने लाइन पर्छ सरले। अलिकति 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 गलेर
हेलो, सबभन्दा सुरुमा त मैले नमस्कार पनि लेखेको थिएँ।
केही त्यही त
कोही कोही मान्छेले सोचेको सक्सेस जीवनमा पाउँछ, त्यो सक्सेस पाउने बिरुमा रेखा थापालाई नम्बर 1 नै पर्छ सायद। र यो चिज चाहिँ आगामी वर्षहरूमा पनि कायम रहिरहोस्, मेरो भित्री हृदयदेखिको चाहना यही हो।
ताली खै त।
बाँकी प्रोफेसनल र पर्सनली नै राम्रो व्यक्ति हो रेखा थापा। यो सम्बन्ध सबै ह्याप्पी बर्थडे।
किस्मतको बारेमा भन्नु पर्यो।
र मैले चाहिँ 5 मिनट टाइम लिन चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण गेस्टहरूलाई चाहिँ 2 मिनटभन्दा बढी म टाइम दिन्न। 2 मिनटमा रेखा थापा कस्तो हुन्छ तपाईँहरूको नजरिया? यता हाम्रो दिनेश थापाजी हुनुहुन्छ, ब्युटिसियन, स्टाइलिस्ट, के के हो तपाईँ धेरैमा परिचय छ। 2 मिनटभन्दा बढी टाइम चाहिँ म यहाँलाई दिन्न, किनभने हाम्रो आगामी कार्यक्रम।
फुल प्याकेज छोरी होस् चाहे अब सबै प्याकेज मध्येमा एउटै चिज भन्न चाहन्छु, सम्पूर्ण package full package Rekha Thapa.
भाउजू हुनुहुन्छ हाम्रो, भाउजूलाई भाउजूको नजरमा।
गोविन्द दाई, गोविन्द दाई।
Thank you Anupji, यो माइक मलाई हस्तान्तरण गर्नुभएकोमा होइन। मेरो अब यहाँ दुईजनालाई देख्दा म आफै फेन्ट होला जस्तो भएर मेरो बेस्ट हिरो बेस्ट हिरोनी खोइ मैले प्याकेजमा भन्नुपर्छ होइन। प्याकेजमा भन्दाखेरि मैले एकदमै सफा एकदम खुला दिलको रेखा थापा भनेर चिन्छु। अरू त अरूहरूले चिन्नु भएको छ कस्तो खालको मान्छे भनेर होइन, कस्तो खालको हिरोनी भनेर। उसको चाहिँ सबै ठाउँमा चाहिँ यस्तो उसले इमेज फैलाएको छ कि अब के भन्ने, अब यो दुई शब्दमा एउटा प्याकेज भनेको छ, अब कसरी पुरा गर्ने मैले। Thank you.
उत्सवलाई, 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 उत्सवलाई,
ए माइली, माइली, अब एकचोटि माइली दिदी, त्यस पछाडि म यो माइक्रोफोन चाहिँ गोविन्द सरसँग ह्यान्डओभर गर्न चाहन्छु।
गोविन्द दाई, गोविन्द दाई।
माइली दिदीको नजरमा।
त्यसपछि
सारा माइली दिदी माइली दिदी भयो क्या। उसको जन्म दिने आमा यहीँ हुनुहुन्छ, उहाँको अगाडिमा आफूले आफ उसको पनि आमा भन्न रुचाउँछु। Am I right?
एक शब्दमा बोल्नु पर्यो, एक शब्द मात्रै।
She is the gorgeous with the talent and she is mind-blowing of humanities and she is mind-blowing.
धेरै शब्द आर्यन दाईसँग जोडेर भन्नु पऱ्यो क्या, आर्यन दाईसँग जोडेर।
अब हाम्रो हट सुषमा कार्कीबाट सुषमा।
हजुर।
म खिच्न पाइनँ।
रेखा थापाको बारेमा बोल्नुपर्ने हो। रेखालाई मैले चिनेको धेरै भइसक्यो, 10 वर्ष नै भइसक्यो अलमोस्ट होइन। मनको चाहिँ एकदमै सफा खुल्ला विचार भएको मलाई चाहिँ लाग्छ है। र एकदम बेस्ट। मेरो पहिला पनि रेखा थापा थियो, अहिले पनि रेखा थापा छ र भोलि गएर पनि रेखा थापा नै हुनेछ। She is the number one. सदाबहार रेखा थापा, अरू कोही पनि छैन।
उत्सव, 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 उत्सव।
उत्सवजी लाइभमा व्यस्त हुनुहुन्छ। म
मेरो दिदी भने पनि मैले मामु पनि भन्छु। पछिल्लो समय चाहिँ हाम्रो मामु एकदमै प्रचलित हुँदैछ मामु थेगो। Many many happy returns of the day. मैले सबभन्दा हिजोसम्म त मैले नि फर्स्ट विस गरेँ तपाईँलाई। म सप्तरीमा थिएँ, त्यसको बावजुद पनि डाटा अन गरेर उहाँलाई फेसबुकमा शुभेच्छाका शब्दहरू मैले व्यक्त गरेको थिएँ। सी is मेरो पर्सनल रूपमा चाहिँ एकदमै मेरो बेस्ट फ्रेन्ड, अनि
आर्यनलाई भाइ
मेरो बेस्ट फ्रेन्ड हो। अनि मैले अघि नै भने जस्तो प्याकेज नै हो। र रेखा थापा र आर्यन छेत्रीको जुन यो पेयर अप 8 वर्षपछि कमब्याक भएको छ, सबभन्दा कोही बढी खुसी हुन्छ भने म खुसी भएको छु। Many many happy returns of the day and best of luck for the Rudra Priya. कार्तिकको 2 गतेदेखि आउँदैछ।
र आज तपाईँहरूलाई एउटा कुरा पनि म भन्न चाहँदैछु, एउटा पोल खोल्न चाहँदैछु।
रुद्र, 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 रुद्र खोइ त।
रेखा थापा कसरी हिरोइन बन्नुभयो त? हामीले पढिरहेको थियौँ न्युजमा, उहाँले पनि इन्टरभ्यूमा दिइराख्नु भएको थियो। खास रेखा थापा चाहिँ 300 रुपियाँ चोरेर चाहिँ हिरोइन बन्नुभएको थियो, हो कि होइन?
अलिकति टर्न गर्नु, उता अलि उता साइड टर्न गर्नु,
300 रुपियाँ कसरी चोर्नु भएको थियो उहाँले हिरोइन बन्नको लागि, एउटा ग्ल्यामर फिल्डमा आउनुको लागि? मम्मीले यो कुरा विस्तृतमा भन्नुहुनेछ। यो धेरै वर्ष अगाडिको कुरा, एकादेशको कुरा, आज मम्मीले यो कुरा खोलिदिनु हुँदैछ।
एकादेश चाहिँ केही होइन ल।
Thank you.
अलिक टर्न गर्नु, तपाईँ नै आउनुहोस्।
300 रुपियाँ चोरेर हिँडेको भन्न चाहिँ अब म कसरी ए 300 रुपियाँ चोरेको चाहिँ कसरी भने सानो थिएँ, पार्टिसिपेन्ट विराटनगरमा पहिलोपल्ट भयो मिस कोशी।
बुवाको घरमा त
त्यतिखेर जान्छु भन्दा बाबाले नदिएको, जानु हुँदैन यति सानो मान्छे, जोगमुनी नजिकै छ, राम्री छौ बा कसैले जोगमुनी पटाउँछ, यस्तो खालको शब्द गर्नुभएको थियो। अनि अब केही नलागेर सिरानबाट 200-300 रुपियाँ निकालेर गएर उसले यो के फर्म भरिछन्। भरिसकेपछि अब जाने आउने भयो। जे होस् बाबाले नजानु भन्दा पनि गएर पनि सक्सेस भएर आयौँ होइन। अब मुख्य चाहिँ त्यही हो, 300 रुपियाँले गर्दाखेरि आज यहाँसम्म छ। रेखा थापा भनेर सारा
र बाँकी नै छ, र एउटा बाँकी नै छ,
पैसा चाहिँ कसरी जोड्यो? पैसा चाहिँ कसरी जोड्यो?
र 300 रुपियाँ उहाँले लिएर गएपछि कति हजार रुपियाँ जितेर ल्याउनु भयो? मम्मीले पनि त्यो भनिदिनुहुन्छ। अब
300 रुपियाँले गर्दा 50,000 रुपियाँ, त्यसमा गिफ्टहरू कति हो कति हो मिस कोसी भइसक्यो। यहाँ झोला लिएर यति फुलका गुच्छा लिएर स्वागतसँग गाडीमा हाई हाई गर्दै आउँदा बाबा पनि थिए। यति सानी बच्चीले पहिले त जित्यो अरे भनेर भन्दाखेरि यति सानी बच्चीले के को जित्छ कुन चाहिँले लगाइदियो हाउडी। तर बकाइदासँग आउँदाखेरि चाहिँ बुवालाई खुसीको पनि क्षण त्यतिकै नै भयो होइन। म पनि खुसी भएँ। Thank you so much.
र एक शब्दमा हाम्रो आर्यन अधिकारीजीले चाहिँ रेखाजीको बारेमा चाहिँ के भन्नुहुन्छ?
खै त I love you छोरी भनेको।
5 शब्द उहाँको लागि।
यो माइकले नै बोल्नुपर्ने हो
माइकले नै हो।
Of course, Mike बाबा।
के भन्नुपर्ने
अलिकति
म कस्तो लाग्छ तिमीलाई?
चाहिँ के तिमी कस्तो लाग्छ मलाई?
म कस्तो लाग्छ तिमीलाई?
She is fantastic.
Oh yeah.
अलि
What? What are you?
अलि होइन धेरै भने, बट आज तिम्रो बर्थडे सर्वप्रथम फेरि पनि एकचोटि ह्याप्पी बर्थडे।
Thank you so much.
फेरि फेरि पनि यसरी नै सेलिब्रेट गर्न पाइयोस् होइन, बाँचिन्जेलसम्म।
Thank you.
अनि दिन अहिले पख न। अनि रेखालाई वान शब्दमा, एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ फ्यान्टास्टिक फ्रेन्ड रुद्रप्रिया।
रुद्रप्रिया
ल अब हामी चाहिँ लाइभ डान्स गर्नेवाला छौँ आर्यन सिग्देल र रेखाजीको चिरबिर चिरबिर चाचारीमा।
हड्डी मेरो
हटी नटी हो here please.
आऊ यता बाबा।
फर्स्ट अफ अल रेखाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म हट्टी नटीको तर्फबाट। अब रेखाजी, she is very bold, energetic, funny, एकदमै मनपर्छ मलाई। उहाँको फर्स्ट मुभी जुन हाम्रो राजेश दाईसँग तिम्रो चक्को छोरी भन्ने, त्योदेखि नै मलाई एकदमै मन परेको दिदी हो।
हिरो।
एकदमै त्यही भन्न चाहन्छु। कार्तिक 2 गते रुद्रप्रिया रिलिज हुँदैछ, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु र best wishes from my side दिदी। Thank you so much.
Thank you so much. Thank you.
आज चाहिँ मैले दिदीको लागि चुरा पनि लिएर आएको छु, आज चाहिँ लगाइदिन्छु म।
बाबा ल्याउनु पर्ने अर्कैले थियो होला। के अरे यहाँनिर मेरो एकदमै फ्यान छ एकजना, होइन?
दिदी यता यता यता, दिदी यता यता
Oh, thank you.
And this is also for her kurti है।
Oh, thank you. Hey, thank you so much. Thank you.
केही छ लास्टमा भने अलिकति
Sujan, come here. सबैजनाले सुजनको बारेमा सोधिरहेको को यो मान्छे एकदम हुन्छ नि। ल अब के सोध्नु, किन फ्यान भएको भनेर।
सायद सुजनजी यहाँ किन आउनुभयो मलाई पनि अझै राम्रोसँग थाहा छैन। किन आउनुभयो तपाईँ? मिडिया यति सबैजना छौँ, भनिदिनु होला।
बाई the way उहाँले बोलाउनु भयो मलाई। अरे क्या, एकदमै म चाहिँ उहाँको फ्यान है। मैले पहिलोचोटि मेरो आँखाले देखेको फिल्म भनेको हिम्मतवाली, त्योभन्दा अगाडि मैले कुनै फिल्म हेरेको थिइनँ। अनि त्यस पछाडि चाहिँ उहाँले एकदम कुट्नुहुन्थ्यो क्या, मान्छे कुट्नुहुन्थ्यो है। अनि त्यस पछाडि नै म फ्यान भइसकेको थिएँ। अनि त्यस पछाडि फर्स्ट टाइम उहाँलाई उहाँको नाम रेखा थापा भन्ने थाहा पाइसकिसकेपछि चाहिँ अरू हिरोइनहरूले पनि अलिकति कुट्ने टाइपको, अलिक जरो टाइपको अलिकति हुन्छ नि हो भन्ने टाइपको भयो भनेदेखि चाहिँ उफ रेखा थापा, अनुहार सनुहार थाहा छैन केही पनि, रेखा थापा एकदमै फ्यान भएँ।
यता हेरेन क्या, त्यहीबाट यता हेर,
अनि त्यसपछि उहाँलाई म्यासेज गरे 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 कति दिक्क हुन्थ्यो है। अनि त्यस पछाडि उहाँले पनि मलाई चिन्नु भएछ अनि अहिले बोलाउनु भयो, अनि त्यही भएर आएँ। उहाँ चाहिँ एकदमै, म चाहिँ एकदम देवी मान्छु उहाँलाई है। उहाँले गरेको जे जे गर्नुहुन्छ त्यही चाहिँ फलो गर्ने मान्छे हो म चाहिँ। Thank you.
Thank you, Sujan. Thank you so much.
लास्टमा तपाईँको सम्बोधन अनि एन्ड, त्यसपछि हामी dance गर्न जाँदैछौँ।
Thank you so much. Oh, okay. Thank you very much. This is live.
Yes.
Thank you so much, Facebook.
यता पनि
Okay. सबै फेसबुकमा लाइभ हेरिरहनु भएको।
यता पनि।
ओके, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much for wishing me my birthday. अनि यो चाहिँ जति पनि आउनुभयो यहाँ, मैले चाहिँ पत्रकार भन्दाखेरि पनि मेरो साथीलाई बोलाउँ उत्सव भनेको थिएँ, तर क्यामेरा लिएर नबोलाउँ भनेको थिएँ, क्यामेरा लिएर पनि आउनुभयो, नो प्रब्लम। तर तपाईँहरू सबै मेरो साथी हुनु, फेरि मैले पत्रकारको रूपमा बोलाएको चाहिँ होइन है। र आज चाहिँ हामी एकदम गेट टुगेदर गरेर रमाइलो गर्ने भन्ने हिसाबले बोलाएको थिएँ। जति आउनुभयो यो मेरो एकदम कोर टिमको मान्छेहरू मात्रै देखिरहनु भएको छ होला तपाईँहरूले, अन्य मान्छे कोही पनि छैन, सब मेरो family member including you all है। Thank you so much for being here. अनि अरू के? रुद्रप्रिया, तपाईँहरूले thank you baby, thank you so much.
Aryan दाईको बारेमा
Yes, Aryan दाइसँग कम ब्याक।
अरू
थोरै, रुद्रप्रियासँग सम्बन्धित आर्यन दाईसँग,
यता हामी फ्लोरमा छ। आर्यन
यहीँबाट गीत पनि दिने गीत रेडी?
गीत रेडी?
आर्यन दाई रुद्रप्रियाको बारेमा आर्यन दाईसँग,
आर्यन रुद्रप्रियाको बारेमा म फेरि पछि भनौँला।
आर्यन दाईसँग भन्नु न थोरै।
आर्यन दाईको, ए आर्यनको बारेमा दाई भन्नु भन्नु। आर्यन दादा
अझै भन्नु।
अझै बाँकी छ नि त कति, किन म अहिले नै भन्छु सरी, मेरो बर्थडे हो। Okay bye, follow me.